Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bhimbahadur रावललाई उक्त छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको आगामी आर्थिक वर्षको लागि प्रस्तुत नीति तथा कार्यक्रमका कतिपय विषयहरूले कोरोनाको विषाणु सङ्क्रमणबाट उत्पन्न समस्यालाई समाधान गर्ने र त्यसबाट सिर्जना हुन सक्ने आर्थिक सामाजिक चुनौतीहरूको सामना गर्ने दिशातर्फ राम्रा कुराहरू ल्याएको छ। विशेष गरी स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको विस्तार गर्ने र स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गर्ने कुरा अत्यन्त आवश्यक छ। अहिलेको विश्व परिवेशमा विभिन्न देशहरूबाट नेपालीहरू आफ्नो स्वदेश फर्कनको लागि आवाज उठाइरहेका छन्, माग गरिरहेका छन्। ती नेपालीहरू स्वदेशमा आउने अवस्थामा रोजगारीका अवसरहरू पर्याप्त मात्रामा सिर्जना गर्नुपर्ने चुनौती देशका सामु उपस्थित हुनेछ। त्यस सन्दर्भमा कृषि क्षेत्रमा ल्याइएका कतिपय कार्यक्रमहरू र शिक्षाको क्षेत्रमा ल्याइएका कतिपय कार्यक्रमहरू ती अत्यन्त आवश्यक छन्। ती कार्यक्रमहरूलाई आगामी दिनमा बजेट व्यवस्थापन गर्ने सिलसिलामा उपयुक्त बजेट विन्यास गरेर अगाडि जानुपर्ने आवश्यकता छ। त्यसबाहेक आज एकातिर हामी कोरोना सङ्क्रमणको त्रासबाट कसरी जोगिने, कसरी देशलाई जोगाउने, जनतालाई जोगाउने भन्ने चुनौतीका सामु छौँ। तर अर्कोतर्फ हाम्रो भूभागमाथि भारतद्वारा अतिक्रमण गरिएको छ। हामीले लामो समयदेखि लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रमा भारतको उपस्थिति हट्नुपर्छ भन्ने माग गर्दै आएका छौँ। नेपाली जनताले आवाज उठाउँदै आएका छन्। तर हालै त्यो क्षेत्रमा भारतबाट सडक निर्माण गरेको कुरा समेत आएको छ। यसबाट एकातर्फ हामीले अहिलेको विश्व परिवेश, विश्वमै उत्पन्न कोरोना महामारीबाट जोगिनुपर्नेछ भने अर्कोतर्फ हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सुरक्षातर्फ त्यत्तिकै गम्भीर भएर लाग्नुपर्ने आवश्यकता छ। यस परिवेशमा नेपाल सरकारको तर्फबाट राष्ट्रिय स्वाधीनता, स्वतन्त्रताको रक्षा गर्ने र योभन्दा अगाडि नेपालको नक्सामा उल्लेख हुन नसकेका बिचमा, तर पहिले थियो, त्यो कुनै समयमा त्यहाँ उल्लेख भए तापनि बिचमा उल्लेख नभएका लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतलाई समावेश गरेर छिटोभन्दा छिटो नक्सा प्रकाशित गर्ने कुरा स्वागतयोग्य छ। हामी सबभन्दा पहिले आफ्नो भूभागभित्र, आफ्नो देशभित्र स्वाधीन नागरिकको रूपमा रहन सकेनौँ भने हाम्रा विकासका प्रयासहरू, हामीले कल्पना गरेको समृद्ध समाजको निर्माण गर्ने कुरामा हामी आफै निर्णय गर्न सक्ने अवस्थामा हुँदैनौँ। विगतका राजनीतिक अस्थिर वातावरणहरूमा हामीले त्यो तितो भोगेका छौँ र तितो अनुभूत गरेका छौँ। त्यसबाट अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै दुई तिहाईमा सरकार रहेको अवस्थामा अब हामीले विगतका निरङ्कुश शासकहरूले थोपरेका इतिहासका अनेक कालखण्डमा हामीले बाध्यात्मक रूपमा नचाहँदा नचाहँदै पनि सामना गर्नु परेका हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनतामा आँच पुर्याउने कुराहरूलाई क्रमशः समाप्त गरेर अगाडि बढ्ने दृढता जुन व्यक्त गरिएको छ, म त्यसको स्वागत गर्न चाहन्छु। सँगसँगै यो नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने सिलसिलामा मैले यसका कार्यक्रमहरू हेरेँ। ती कार्यक्रमहरूले साँच्चीकै अहिलेको अवस्थामा देशका पिछडिएका क्षेत्रहरू, समुदायहरू र श्रमजीवी जनतामा केन्द्रित भएर जति जानुपर्ने हो त्यो नीति तथा कार्यक्रमले प्रतिबिम्बित गरेको जस्तो मलाई लागेको छैन र यो कुरालाई पूर्णता दिनको लागि बजेटमा हामीले त्यो देख्न पाउनेछु भन्ने पनि मैले आशा गरेको छु। सँगसँगै हुन त यो नीति तथा कार्यक्रममा स्पष्ट रूपमा उल्लेख गरिएको छैन, हाम्रो देशमा निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ, नेपाली काङ्ग्रेसका नेताले। उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10-10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ, त्यो नेपाली जनताले आवाज उठाउँदै कुराको विपरीत हुनेछ र एउटा स्वाधीन स्वतन्त्र देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। र त्यस्तै गरेर एउटा अन्तर्देशीय उद्योग धन्दा खोल्ने भन्ने कुरा पनि मैले त्यहाँ देखेँ। मैले नेपालको कानुनको अध्ययन गर्दा त्यो कुन कानुन अन्तर्गत कसरी दुईटा देश संलग्न भएर हामीले एउटा औद्योगिक क्षेत्रको यहाँ खोल्छौँ त्यो कुरा मैले कहीँ पनि पाइनँ। यस्ता अलिकति यस्तो अप्ठ्यारो बेलामा, यस्तो चुनौती भइरहेको बेलामा यस्ता अस्पष्ट कुराहरूलाई अगाडि सार्दा त्यसले देशमा र जनतामा अलिकति भ्रम सिर्जना गर्छ। यी कुराहरू बजेट प्रस्तुत हुने बेलामा स्पष्ट हुनेछन् भन्ने मैले आशा गरेको छु र यो नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर आजका हाम्रा साझा चुनौतीहरूको सामना गर्ने र नेपाली जनताको आकांक्षालाई पुरा गर्नको लागि यो अप्ठ्यारो अवस्थामा पनि दृढतापूर्वक अगाडि बढ्ने कुराको आवश्यकता छ र तदनुकूल नै आउने बजेटमा यी सम्पूर्ण कुराहरू प्रतिबिम्बित भएर आउनेछन् र यस्ता अलिकति दुविधायुक्त, अलिकति जनताले आलोचना गरेका विवादास्पद कुराहरू अगाडि बढ्ने छैनन् भन्ने मैले आशा गरेको छु। धन्यवाद।
मान्य श्री शशाङ्क कोइराला, समय 8। मान्य श्री विनोद कुमार चौधरी, समय 3 मिनेट। यसपछि मान्य श्री गोमा देवकोटा।
सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममा थुप्रै मिड टर्मदेखि लङ टर्म परियोजनाहरू, तीमध्ये कतिपय विगतका नीति तथा कार्यक्रममा समेत उल्लेख गरिएका तर विभिन्न कारणले अगाडि नबढेका योजनाहरू बारे पनि उल्लेख छ। म यहाँ ती परियोजनाका बारेमा होइन, आजको प्राथमिकताका बारेमा कुरा गर्न उभिएको छु। आजको प्राथमिकता भनेको अहिले बाँच्नु हो, अहिले बचाउनु हो। रोजगारी गुम्दैछन्, उद्योग धन्दा बन्द छन्, सडकमा उभिएका दिनौँ हातमुख जोड्नुपर्ने बाध्यता भएका कामदार कामविहीन छन्, नाङ्लो पसले हुन्, रिक्सा चालक हुन्, हरेक समाजको वर्ग त्रसित छ। एकातर्फ कोभिडको रोगको कारणबाट भने अर्कोतिर कोभिडभन्दा पहिले भोकले मर्ने हो कि भन्ने त्यसको त्रासबाट सरकारका घोषणाका बावजुद प्राथमिकताका क्षेत्रका उद्योग प्रोजेक्ट साइटहरू बन्द छन्। स्थानीय प्रशासनभन्दा पनि स्थानीय तहको जनताको हातमा, त्यसमध्ये पनि ती त्रसित चाहिँ एक प्रकारको जमातको हातमा अहिलेको प्रशासन तन्त्र गएको स्थिति छ। ती उद्योगहरू चल्न सकेका छैनन्। यदि खुलेका उद्योगै चल्ने स्थिति रहेन भने सभामुख महोदय, भोलिका दिनमा नयाँ उद्योग खुल्नेछन् र लाखौँको तादादमा विदेशबाट, भारतबाट र नेपालकै जब मार्केटमा थपिने युवालाई हामी रोजगारी दिन्छौँ भनेर उद्घोष गर्नु त्यो दिवा सपना मात्र हो। अर्को ठुलो चुनौती अब अहिले जुन बाहिरबाट फर्केर आउने यो त्यसको ठुलो तादादमा त्यो प्रोसेस सुरु भइसकेको छ। युवालाई, बेरोजगारलाई जब मार्केटमा इन्भल्भ गर्नका लागि कृषि क्षेत्रलाई प्राथमिकताका साथ अगाडि उभ्याइएको छ। म पनि त्यसको पक्षधर हुँ। साँच्चीकै कृषि क्षेत्रलाई यदि सम्भाव्य बनाउन सकियो भने भारत र चीनबाट आयात हुने तरकारी र फलफुलसँग प्रतिस्पर्धा गर्न योग्य बनाउन सकियो भने एउटा सामुदायिक वनको एउटा सफल प्रयोग जसको उदाहरण विश्वले नेपाललाई देखाएर दिन्छ, त्यो टाइपको वातावरण बनाउन सकियो भने यसले एउटा काँचुली फेर्न सक्छ। तर यथार्थ के हो भने नेपालको कृषि उत्पादन भारत र चाइनाको प्रतिस्पर्धामा 30% भन्दा पनि बडो महँगो पर्दछ। हाम्रो कृषि, हाम्रो चाहिँ खेतको साइज, हाम्रो कस्ट अफ प्रडक्सन, सरकारले ती नगण्य चाहिँ इरिगेसनका पम्पमा फर्टिलाइजर्समा दिने सब्सिडीले यो ठुलो चाहिँ कस्टको खाडललाई पुर्न सक्दैन। 30% भन्दा बढ्ता कस्टको डिफरेन्स जापान र अमेरिका जस्ता मुलुकले समेत आफ्ना कृषकहरूलाई र कृषि क्षेत्रलाई खुला हृदयले त्यसलाई प्रतिस्पर्धामा उतार्नका लागि अर्काको बजार बन्द गर्नुदेखि लिएर आफ्नो क्षेत्रमा ठुलो आवश्यक स्तरको सब्सिडी दिने कुरा दिने गर्दछन्। हामी त्यसबाट लाज मान्छौँ, त्यसबाट पछि हट्ने प्रयास गर्छौँ। म आग्रह गर्न चाहन्छु, म माग गर्न चाहन्छु कि योपालि कृषिको क्षेत्रलाई यो सम्पूर्ण युवालाई चाहिँ नि काममा लगाउनका लागि पुँजी र प्रविधिका साथसाथ भारत र चाइनासँग निर्बाध रूपमा आयात हुने वस्तुका साथ प्रतिस्पर्धा गर्न योग्य बनाउनका लागि वाञ्छित रूपमा उत्पादनसँग जोडेर ठुलो तादादको सब्सिडीको व्यवस्था गरियोस् ताकि यो क्षेत्रमा एउटा नयाँ क्रान्ति आउन सकोस्। सामुदायिक वनको अवधारणाले सिर्जना गरेको परिस्थिति फेरि पनि दोहोरिन सकोस्। सरकारलाई समस्या छ, मैले बुझेको छु सभामुख महोदय। सरकारलाई एकातर्फ कोभिड प्रतापित समस्यालाई फेस गर्नका लागि स्वास्थ्यकर्मीदेखि तिनलाई तिनको बन्दोबस्त र तत्काल राहतको व्यवस्था दिनुपर्ने आवश्यकता छ भने अर्कोतर्फ राजस्व घटेको स्थिति छ। तर त्यत्तिकै महत्त्वपूर्ण कुरा अर्को पनि के हो भने कतिपय यस्ता किसिमका खर्चहरू जसलाई रोक्न सकिन्छ त्यसलाई।
मान्य श्री गोमा देवकोटा, समय 3 मिनेट। यसपछि मान्य श्री महेन्द्र।